पुष्प वृष्टि गरेको हेलिकप्टरले हो, केही क्याप्चर गरेको हेलिकप्टर छैन।
एकछिन यो मैसुकीबाट गर्ने कि?
धन्यवाद। देउता आउनु। माधव नारायण ऊ आइसक्नु हो नि, स्नान भएको त्यहाँ स्नान गराएर होइन ऊ त्यहाँ राख्नेको के।
माधव नारायण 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 माधव नारायण।
माधव नारायण।
माधव नारायण। माधव नारायण।
त्यसभित्र साबुन मुख धुनको लागि पनि यस मेला व्यवस्थापन समितिले हार्दिक हार्दिक अनुरोध गर्दछ।
जाडो छ एकदमै धेरै जाडो।
माधव नारायण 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 माधव भगवान की जय जय जय। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस पवित्र पुण्यभूमि ऐतिहासिक सम्पदा बस्ती शङ्करापुर साँखुको श्री साली नदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, आजदेखि प्रारम्भ भएको श्री माधव नारायण भगवानको व्रत सालीनदि स्नान गर्नका निम्ति पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। यस कठोर व्रतमा बस्नुभएका व्रतालु लगायत यस साली नदीमा स्नान गर्न र श्री माधव नारायण भगवानलाई दर्शन गर्न आउनुभएका समस्त श्रद्धालु भक्तजनहरूमा कृपया लाइनमा बसेर व्यवस्थित रूपमा श्री माधव नारायण भगवानको दर्शन गर्नुहुनका लागि मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू, हजुरभरिकै सहरबाट साली नदी परिसर यो अवस्थासम्म आइपुगेको छ।
घाम लागिसक्यो, घाम हेर न, घाम आइसक्यो। बाहिरको बाटोमा हेर्नु कस्तो रमाइलो छ, कस्तो मोबाइल भनेको साइकल चलाउनेहरू पनि आएको छ। साइकलमा कस्तो चिसो हुँदो नि त तिमीलाई? यो हेलमेट लगाएको तिमीलाई याद छ? साइकलवालाहरू नि, साइकल उनीहरू साइक्लिङ गरेर कहाँ कहाँदेखि आउनु भएको हो। माधव नारायण भन, माधव नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्री माधव नारायण भगवानको एक महिने मेलाको आज पहिलो दिन र आजबाट एक महिने श्री माधव नारायण भगवानको मेला प्रारम्भ भएको छ र यस पवित्र तीर्थस्थल ऐतिहासिक शङ्करापुर नगरको साली नदी परिसरमा श्री माधव नारायण भगवानको विराजमान अहिले भइसकेको छ र यस माधव नारायण भगवानको मेलामा आज पहिलो दिनमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, आज पहिलो दिन श्री माधव नारायण भगवानको व्रत प्रारम्भ भइसकेको छ र आज पहिलो दिन शनिबार भएकोले भगवानको दर्शन गर्ने क्रममा हाम्रा भक्तजनहरू हुलमुलको अवस्थामा रहेको छ। त्यसकारण तपाईँहरू लाइनबद्ध भएर भगवानको दर्शन गरेर अगाडि बढिनको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक शङ्करापुर नगरीको पवित्र तीर्थस्थल साली नदीमा श्री माधव नारायण भगवानको विराजमान भइसकेको छ। हाम्रा भक्तजनहरू शान्ति श्रेष्ठ जो कतै हुनुहुन्छ भने यस माइकिङ स्थलमा आइदिनु होला। तपाईँका आफन्त यहाँ वेट गरेर बस्नुभएको छ। श्रद्धालु भक्तजन शान्ति श्रेष्ठज्यू, तपाईँ यस पवित्र तीर्थस्थलको छेउछाउ कतै हुनुहुन्छ भने यस माइकिङ स्थलमा आइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँका आफन्त कुरेर बस्नु भएको छ, तपाईँका छोरी यस माइकिङ स्थलमा कुरेर बस्नुभएको छ। नगरकोटबाट आउनुभएकी शान्ति श्रेष्ठज्यू यस माधव नारायण भगवानको मन्दिर भएको माइकिङ स्थलमा आइदिनुहोला। नगरकोट निवासी शान्ति श्रेष्ठज्यू, तपाईँका छोरी यस मन्दिर छेउमा माइकिङ गरिने ठाउँमा कुरेर बस्नुभएको छ। कृपया कतै हुनुहुन्छ भने यस माइकिङ स्थलमा आइदिनुहोला। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने व्रत प्रारम्भ भइसकेको छ। आज पहिलो दिन यहाँहरूलाई यस पवित्र तीर्थस्थल सालीनदीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा लाइनबद्ध भएर सजिलै दर्शन गरेर तपाईँहरू अगाडि बढ्नको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने मेलाको आज पहिलो दिन र आज शनिबारको दिन पनि हो र पूर्णिमाको पहिलो दिन शनिबार भएकोले हिउँदो पनि बढेको अवस्था छ। तपाईँहरू सजिलै दर्शन गरेर अगाडि बढिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। बाटोमा हुलमुल नगरिकन तपाईँहरू अगाडि बढिदिनको लागि, भगवानको दर्शन गरेर अगाडि बढिदिनको लागि पनि मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको यस पवित्र तीर्थस्थल सालीनदि शङ्खरापुर नगरको पवित्र स्थानमा तपाईँहरू माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। यहाँहरूलाई मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने मेलाको आज पहिलो दिन तपाईँहरू यस पवित्र तीर्थस्थल सालीनदीमा हुनुहुन्छ। शङ्खरापुरको ऐतिहासिक नगरको पवित्र तीर्थस्थल सालीनदीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, मन्दिरको छेउमा हुलमुल परिसकेको अवस्था भएकोले तपाईँहरू सहज रूपमा दर्शन गरी अलमल नगरिकन अगाडि बढिदिनको लागि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, यस वर्ष 2082 सालको श्री माधव नारायण भगवानको मेला आज प्रारम्भ भइसकेको छ र आज अर्थात् पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने लाग्ने यस मेलामा तपाईँहरू यस ऐतिहासिक नगरी शङ्खरापुर नगरको सालीनदि पवित्र तीर्थस्थलमा हुनुहुन्छ। यहाँहरूलाई हामी मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा तपाईँहरू सजिलै दर्शन गरेर अगाडि बढिदिनको लागि पनि मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको पछाडि हुलमुल भएको कारणले गर्दा तपाईँहरूले दर्शन गरेर सहज रूपमा अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, आज पहिलो दिन शनिबार पनि परेको कारणले गर्दा श्री माधव नारायण भगवानको यस मेलामा पाल्नुभएका पञ्चनारायण महर्जन धुम्बारेदेखि पाल्नुभई श्री माधव नारायण भगवानलाई सम्झेर 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पञ्चनारायण महर्जन र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। तपाईँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर तपाईँहरू रसिद काटेर सहयोग गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, भर्खरै मात्र श्री पञ्चनारायण महर्जनज्यू धुमबारीदेखि पाल्नुभई श्री माधव नारायण भगवानलाई सम्झेर 1005 रुपियाँ सहयोग प्रदान गरिसक्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी धन्यवाद व्यक्त गर्दै उहाँहरूको सफलताको, उहाँहरूको मनोकामना पुरा होस् भन्ने हामी मेला व्यवस्थापन समिति उहाँहरूलाई। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ।
सुटिङ गरेको
आज 2082 साल पौष शुक्ल पूर्णिमा श्री माधव नारायण भगवानको व्रत प्रारम्भ भएको पहिलो दिन आज र आजबाट एक महिने व्रत सञ्चालन हुने कुरो हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हेरे हेर उनीहरू गर्छ उनीहरूले गर्छ
र श्री माधव नारायण भगवानको दर्शनको क्रममा यहाँहरू सहज रूपमा भगवानको दर्शन गरी अगाडि बढिदिनका लागि पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भन्दैन उनीहरूले
यस पवित्र ऐतिहासिक शङ्करापुर नगरको पवित्र तीर्थस्थल साली नदीमा श्री माधव नारायण भगवानको दर्शन क्रममा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा साली सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
पायो
श्रद्धालु भक्तजनहरू, यस 2082 सालको माधव नारायण भगवानको व्रत मेला प्रारम्भ भएको छ। आज पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने मेला लाग्ने जानकारी यहाँहरूलाई हामी गराउन चाहन्छौँ। र यस मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई मेला व्यवस्थापन समिति अर्थात् श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानलाई सम्झेर यहाँहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आए हाम्रा साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, यस वर्ष अर्थात् 2082 सालको श्री माधव नारायण भगवानको मेला आज प्रारम्भ भइसकेको छ। आज पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी भक्तपुरदेखि पाल्नुभएकी एमा श्रेष्ठज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। एमा श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको उद्धार होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। एमा श्रेष्ठज्यूबाट 505 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँहरूलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ।
हिजो सक्यो नि त।
श्रद्धालु भक्तजनहरू, यस वर्षको श्री माधव नारायण भगवानको मेला श्रद्धालु भक्तजनहरू, यस वर्ष 2082 सालको श्री माधव नारायण भगवानको मेला आज प्रारम्भ भइसकेको छ। आज पहिलो दिन, आजको फाल्गुन पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने यस मेलामा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। श्रद्धालु भक्तजनहरू, यसै गरी सहयोगकै क्रममा सरिता महर्जनले सीता पाइलादेखि पाल्नुभई 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सरिता महर्जनले र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
जय श्री माधव।
सरिता महर्जनले रसिद लिएर जानुहोला। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ सेलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, 2082 सालको श्री माधव नारायण भगवानको मेला आज प्रारम्भ भइसकेको छ र नेपालको विभिन्न स्थानबाट र नेपालभन्दा बाहिरबाट आउनुभएका र यस ऐतिहासिक शङ्करापुर नगरीको पवित्र तीर्थस्थल साली नदीमा श्री माधव नारायण भगवानको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ।
कालो जस्तो लागेको छ र देखेन नि त।
श्रद्धालु भक्तजनहरू, 2082 सालको श्री माधव नारायण भगवानको मेला एक महिने मेला आज प्रारम्भ भइसकेको छ र विभिन्न नेपालको विभिन्न स्थानबाट र नेपालभन्दा बाहिरबाट पाल्नुभएका यस पवित्र स्थानमा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
बस त।
2082 सालको श्री माधव नारायण सालीनदि मेलाको प्रारम्भ भइसकेको छ। आज शुभारम्भ भइसकेको छ र विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई मेला व्यवस्थापन समितिले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू यस ऐतिहासिक शङ्करापुर नगरको पवित्र तीर्थस्थल साली नदीमा श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। उहाँहरूलाई हामी मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
भयो चिसो छ, तातो तातो पो भएको केही छैन कति लामो।
श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानलाई सम्झेर सम्पूर्ण स्वर्गीयहरूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ र कान्छा सुवालज्यूको पनि आफ्नो सम्पूर्ण मनोकामना पुरा होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ।
हुन्छ पनि आएर
त्यसै गरी यहाँहरूका स्वर्गीय माता पिता र स्वर्गीय जनको वैकुण्ठवासको लागि कामना गर्न चाहनुहुन्छ भने पनि यस माइकिङ स्थलमा आएर तपाईँहरू सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, 2082 सालको श्री माधव नारायण सालीनदि मेला आजबाट प्रारम्भ भएको छ। आज पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने मेला प्रारम्भ भइसकेको छ र विभिन्न नेपालको कुना काप्चाबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई हामी माधव नारायण श्री स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सहयोगकै क्रममा भक्तपुरबाट पाल्नुभएका अनुज सुवालज्यूले आफ्नो स्वर्गीय बहिनी वन्दना सुवालको नाममा 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। वन्दना सुवालज्यूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ भने अर्जुन सुवालज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। अर्जुन सुवालज्यू रसिद लिएर जानुहोला।
छोरा
श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्नुहोला। सहयोगकै क्रममा भक्तपुरदेखि पाल्नुभएका बदनमाया, स्वाना, आर्या, अर्चिता, आरुष र सम्पूर्ण परिवारको नामबाट श्री माधव नारायण भगवानको नाममा 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बदनमाया, स्वाना, आर्या, अर्चिता, आरुष र सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। श्री माधव नारायण भगवानको आजबाट 2082 साल माधव नारायण सालीनदि मेला प्रारम्भ भइसकेको छ। नेपालको कुना काप्चा र नेपालभन्दा बाहिरबाट पाल्नुभएका यस पवित्र तीर्थस्थल सालीनदीमा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सहयोगकै क्रममा लक्ष्मी श्रेष्ठ माधव नदी श्रेष्ठ सङ्ग्रापुर 7बाट पनि 110 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। यसै गरी राज्यलक्ष्मी खैजो कोटेश्वरबाट पाल्नुभयो श्री माधव नारायण भगवानलाई सम्झेर 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। राज्यलक्ष्मी खैजोज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। राज्यलक्ष्मी खैजोज्यू रसिद लिएर जानुहोला। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण सालीनदि मेला आजबाट प्रारम्भ भइसकेको छ। श्रद्धालु भक्तजनहरू, हामी यस ऐतिहासिक शङ्खरापुर नगरको पवित्र तीर्थस्थल साली नदीमा यहाँहरू श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। नेपालको विभिन्न कुना काप्चा लगायत नेपालभन्दा बाहिरबाट श्री माधव नारायण भगवानको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत।
आज 2082 सालको माघ मेला अर्थात् श्री माधव नारायण माघ मेला प्रारम्भ भइसकेको छ। सालीनदी मेला प्रारम्भ भइसकेको छ। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी सहयोगकै क्रममा पशुपतिदेखि पाल्नुभएकी सुमित्रा राज भण्डारीज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 1100 रुपियाँ सहयोग प्रदान भएको छ। सुमित्रा राज भण्डारी र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, यस वर्ष 2082 सालको श्री माधव नारायण सालीनदी मेला आजबाट प्रारम्भ भइसकेको छ। आज पहिलो दिन शनिबार श्री माधव नारायण भगवानको दर्शनको क्रममा यस ऐतिहासिक शङ्करापुर नगरको पवित्र तीर्थस्थल साली नदीमा तपाईहरूलाई यस मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सहयोगकै क्रममा भुलुङ खेलबाट पाल्नुभएका राजु महर्जनज्यूबाट पनि 505 रुपियाँ सहयोग प्रदान भएको छ। राजु महर्जनज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
यो सबै प्याकिङ गरेर अनि उता हो,
श्रद्धालु भक्तजनहरू, सहयोगकै क्रममा नर्वईदेखि पाल्नुभएका
यो सबै प्याकिङ गरौँ न, प्याकिङ गरेर भित्र हालेर प्याकिङ गरेर।
मोनिका श्रेष्ठज्यूबाट पनि 505 रुपियाँ सहयोग प्रदान भएको छ। मोनिका श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। श्री माधव नारायण भगवानले उहाँलाई कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, 2082 सालको माघ मेला प्रारम्भ भइसकेको छ। सालीनदी मेला आजबाट सुरु भइसकेको छ र यस पवित्र तीर्थस्थल साली नदीमा पाल्नुभएका श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा लाइनबद्ध भएर बस्नुभएका र हाम्रा सम्पूर्ण श्रद्धालुहरूलाई पनि यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ यस शङ्करापुर नगरमा। श्रद्धालु भक्तजनहरू, 2082 सालको माघ मेला अर्थात् सालीनदी मेला, श्री माधव नारायण भगवानको सालीनदी मेला आजबाट प्रारम्भ भइसकेको छ र यो मेला एक महिनासम्म चल्ने जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। र एक महिना पहिले यस मेलामा तपाईँहरूको सहजताको लागि हेल्थ क्याम्पको व्यवस्था पनि रहेको छ। त्यसै गरी हाम्रा भोलिन्टियरहरू तपाईँहरूलाई सहयोग गर्नको लागि खटिराख्नु भएको जानकारी पनि म तपाईँहरूको माझ राख्न चाहन्छु। र यस मेलामा पाल्नुभएका नेपालको विभिन्न स्थान र नेपालभन्दा बाहिरबाट पाल्नुभएकाहरूलाई पनि यस मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी श्री माधव नारायण भगवानलाई सम्झेर गोकर्णदेखि पाल्नुभएका राधेश्याम श्रेष्ठज्यूबाट पनि 650 रुपियाँ सहयोग प्रदान भएको छ। राधेश्याम श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। राधेश्याम श्रेष्ठज्यू रसिद लिएर जानुहोला। श्रद्धालु भक्तजनहरू, 2082 सालको सालीनदी मेला प्रारम्भ भइसकेको छ। भर्खरै श्री माधव नारायण भगवानको स्नान गर्ने क्रममा हेलिकप्टरबाट पुष्पवृष्टि पनि भइसकेको छ र आजबाट एक महिने मेला यस पवित्र तीर्थस्थल साली नदीमा चलिरहने कुरा अर्थात् जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सहयोगकै क्रममा सालिनाबाट पाल्नुभएका विपिन राज श्रेष्ठज्यूले आफ्ना स्वर्गीय पिता फिरोज राज श्रेष्ठलाई को नाममा 1101 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय फिरोज राज श्रेष्ठको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ भने राज श्रेष्ठ र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा सम्पर्क राख्न सक्नुहुन्छ।
ओराई माधव नारायण।
श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग प्रदान गर्नुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी भक्तपुर कमल विनायकबाट पाल्नुभएका विष्णु भक्त धुमर रोज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। विष्णु भक्तज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी भक्तपुर चन्द्र कमल विनायकबाट पाल्नुभएका अस्मिता डमरूज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग गर्न चाहनुहुन्छ र त्यसै गरी यहाँहरूका स्वर्गीय परिवारको वैकुण्ठवासको लागि प्रार्थना गराउन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, यस वर्ष 2082 सालको माघ मेला अर्थात् सालीनदि मेला श्री माधव नारायण भगवानको मेला प्रारम्भ भइसकेको छ र सहयोगकै क्रममा जाउलाखेलदेखि पाल्नुभएकी जोस्नी फयालज्यूबाट पनि 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। ज्योत्सना फयालज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। ज्योत्सना फयालज्यू रसिद लिएर जानुहोला, रसिद लिएर जानुहोला। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको मेला अर्थात् सालीनदि मेला माघ मेला आजबाट प्रारम्भ भइसकेको छ। यहाँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, 2082 सालको माघ मेला प्रारम्भ भइसकेको छ। त्यसै गरी हाँडी गाउँबाट पाल्नुभएका हाम्रा एकजना भक्तजनले स्वर्गीय बुवा हरिशंकर प्रजापतिको नाममा 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। स्वर्गीय हरिशंकर प्रजापतिज्यूको वैकुण्ठवासको लागि हामी कामना गर्न चाहन्छौँ। हजुरको नाम? यसै गरी उहाँको छोरी नानुमाया ज्यू र उहाँको सम्पूर्ण परिवारको बुहारी छोरी र सम्पूर्ण परिवारको कल्याणको लागि पनि हामी श्री माधव नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूको कल्याण होस्, उहाँको जय होस्। जय श्री माधव नारायण। माधव नारायण भगवान के, माधव नारायण भगवान के, माधव नारायण भगवान के, साली नदी भगवान के, साली नदी तीर्थस्थल के, साली नदी तीर्थस्थल के। जय श्री माधव नारायण।
जय श्री माधव नारायण। यसै गरी सहयोगको क्रममा मत्स्य गाउँबाट पाल्नुभएका सुमित्रा थापा मगरज्यूबाट रु 505 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। ऐतिहासिक धार्मिक।
फेसबुकमा हाल्यो अनि त्यहाँबाट फेसबुकको उतो गरेर हो।
राजीव, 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 राजीव। यहाँ हो, अगाडि अगाडि ढोग्ने हो। जुत्ता फुकाल्नु हुन्छ, जुत्ता फुकाल्नु। माधव नारायण दिदी, माधव नारायण खै सुनेन दिदी।
जय श्री माधव नारायण। यसै गरी चौथै क्रममा धर्म सङ्घबाट पाल्नुभएका भक्तजन लक्ष्मी नकर्मीज्यूबाट रु 110 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ।
दिदी माधव नारायण सुन्ने गरी।
उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्।
जुत्ता फुकाल्नु पहिले,
पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा श्री माधव नारायण सत्सङ्ग व्रतकथा सालीनदि सुधार समिति हार्दिक स्वागत गर्दछौँ।
जुत्ता फुकाल्नु, यहाँ फुकाल्नु जुत्ता।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी चौथो क्रममा पाल्नुभएको शकुन्तला छेत्रीज्यूबाट रु 105 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा सम्पूर्ण परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
प्रसाद लिन हो।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस पवित्र धार्मिक स्थल साली नदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्न गर्दछु।
यो दाइको भ्लग आयो है, दाइको भ्लग, माधव नारायण दाइको भ्लग ल, यो हाम्रो लाइभमा है।
माधव नारायण दाई, जस दाइले चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ देखाइराख्नु भएको छ देश विदेशमा उहाँलाई, होइन?
ओ हाम्रो स्क्रिनमा पनि आइरहेछ।
ए
यहाँ त अब अनि ओ यही आयो
यहीँको हो? ल सही हो, सही हो। ल
भएको छ भने कृपया त्यो मोबाइल नचलाउनुहोला। एन्ड्रोइड बाहेक अर्को मोबाइल चलाउनको लागि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्न चाहन्छु।
कुन मोबाइल चलाउनु भन्यो दाइ?
आइफोन नि, आइफोन के गर्ने त,
किन?
टिकटक बनाउँछु भन्ने भित्र।
ए यहाँ ए ल दाइ लाग्यो है।
उनीहरूलाई एकछिन भित्र पठाइदिनु, हजुरलाई एकछिन भित्र पठाइदिनु, जुत्ता यहाँ छोडौँ न, त्यो बाहिर भन्नु
हजुर ल।
पनि श्री माधव नारायण भगवानको चरण कमलमा 5 रुपियाँ अर्पण गर्नुभएको छ।
दाइसँग जा।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। यसै गरी मध्यपुर 3देखि पाल्नुभएका श्रद्धालु भक्तजन अभिनव श्रेष्ठज्यूबाट पनि श्री माधव नारायण भगवानको चरण कमलमा।
पर्यो नि त। कहाँ माल्नु?
माथि जाउँ न।
होइन, यहाँ ऊ लाइभ भइरहेछ, स्क्रिनमा पनि आइरहेको छ। एकछिन बस्नु।
यस्तो पुण्य काममा तपाईँहरू पनि हात बढाउन चाहनुहुन्छ भने कृपया माइकिङ गरिरहेको स्थानमा यथाशक्ति सहयोगको लागि मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जीवन भाइ नमस्ते, माधव नारायण आराम भाइ।
माधव नारायण, माधव नारायण आरामै छ।
एक महिना लागि व्रत सुरु भयो। अब
अब पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो र कठोर व्रत हो। यो 21औं शताब्दीको समयको अभावले गर्दा पनि व्रतहरूलाई धेरै गाह्रो पर्छ
कतिजना छ यो वर्ष व्रतालुहरू?
यो वर्ष सबै सङ्ख्या गरी 171 जना छ।
101 सबै पुरुष अनि महिला व्रतालु सबै गरेर 171,
किन नभन्नु,
सबै गरेर 171 कि के हो?
सबै गरी 171 जना छ, महिला पुरुष गरी।
के छ त भाइ, अब यसपालि र पहिलेकोमा के फरक छ?
फरक त धेरै छ। अब है हामीले सकेको गरिरहेको छौँ, समितिले सकेको र सामग्री बाँकी हामीले सुधारका नीतिहरू अप्नाइराखेको छौँ। तर परापूर्वकालदेखि चलिआएकोलाई हामीले त्यसलाई चाहिँ नबिगारिकन त्यसलाई संरक्षित गरेर गइरहेको छौँ।
लाइभ हेरिरहेकोलाई के भन्न चाहनुहुन्छ?
लाइभ भनिरहेकोहरूलाई सम्पूर्ण भक्तजनहरूलाई यस सालीनदि माधव नारायण दर्शन गर्नको निम्ति हार्दिक हार्दिक स्वागत गर्दै यस मूल समितिको तर्फबाट पनि म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई सालीनदि माधव नारायण दर्शनको निमित्त स्वागत गर्दैछु।
हस्, ल धन्यवाद।
धन्यवाद।
नारायण, जय श्री नारायण, जय श्री नारायण। यस पवित्र स्थल साली नदीमा स्नान गर्न आउनुभएका श्रद्धालु भक्तजनहरू कृपया महिला र पुरुषको छुट्टा छुट्टै लुगा फेर्ने ठाउँ बनाइदिएका छौँ। सो स्थानमा मात्र लुगा झिकालेर स्नान गर्न दिनुहुनका लागि पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्न चाहन्छु। साथै कुण्डमा कुनै किसिमको साबुन सेम्पूहरू प्रयोग नगरिदिनका लागि पनि मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछ।
जोजपा दाइ। ए ज्यू ज्यू दाइ, गुलि 11 बजे होला दाइ। ए ज्यू ज्यू, काजी थाना साँखु द चाँगुना उठेबाट हस् हस्। ज्यू ज्यू दाइ ज्यू। हस्।
जय श्री नारायण, जय श्री नारायण। सहयोगी हातहरू बढिरहेका छन्। यसै गरी मध्यपुर खिमीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन श्यामकृष्ण डङ्गोलज्यूबाट श्री नारायण भगवानको चरण कमलमा 510 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री नारायण भगवानले उहाँको मनोकांक्षा पूर्ण गरोस्। जय श्री नारायण, जय श्री नारायण, जय श्री नारायण। स्वर्गीय बुद्धिनारायण महाजनको स्मरणमा श्री नारायण भगवानको चरण कमलमा 505 रुपियाँ अर्पण गर्नुभएको छ। दिव्य आत्माको वैकुण्ठ वास होस् भन्दै श्री माधव नारायण भगवानसँग कामना गर्दै सहयोग गर्नुहुने समस्त परिवारमा श्री माधव नारायण भगवानको सदैव कृपा रहोस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
ल भक्तहरू चाहिँ अब यता गणेश पूजा गर्दै हुनुहुन्छ है यता। जय शम्भो।
रामकृष्ण ढङ्गालज्यूले पनि श्री नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री नारायण भगवानले सदैव
माधव नारायण टिका छ किन द सुके मोरो भित्रै लाउनुपर्छ होला।
सहयोगी हातहरू बढिरहेका छन्। बर्तरी बर्दिवासबाट पाल्नुभएका श्रद्धालु भक्तजन उद्यान र अनिता भट्टराईज्यूबाट श्री माधव नारायण भगवानको चरण कमलमा 505 रुपियाँ अर्पण गर्नुभएको छ।
नारायण
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सदैव श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। सहयोगकै क्रममा च्यासलदेखि पाल्नुभएका श्रद्धालु भक्तजन अन्जन व्यञ्जनकारज्यूबाट पनि श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँ रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव।
दाइ माधव नारायण
सहयोगकै क्रममा टिका ठडीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन छोरी अनुषा थापा मगर जन्मदिन हो।
माधव नारायण माधव नारायण
ए हजुरकै नाम लेख्नु भएको। टिका ठेलीदेखि पाल्नुभएका रेणुका राज भण्डारी केले उहाँको जन्मदिन पनि रहेको छ।
पर्दैन।
यस शुभ जन्मदिनको उपलक्ष्यमा सदैव श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। छोरी अनुषा थापा मगरको नाममा श्री माधव नारायण भगवानको चरण कमलमा 505 रुपियाँ अर्पण गर्नुभएको छ।
माधव नारायण दिदी खै त खै
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यता यता क्यामेरा हेरिदिनु है। माधव नारायण अन्न बोल्दा म होला आउ नि अन्न भयो नि बोल्दा
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
म बोल्दा माधव नारायण माधव नारायण।
यस पुण्यभूमि पावन भूमि सालीनदि परिषदमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। श्रद्धालु भक्तजनहरू खोलामा भिडभाड नगरी गन्तव्य स्थानमा लुगा फुकालेर मात्र नुहाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
माधव नारायण, ल माधव नारायण, माधव नारायण, हो रे माधव। एलपी राई, माधव नारायण।
माधव नारायण
ल जुत्ता फुकाले यहाँ बुझ्नु,
बाबुयाके
पेट फुकाले जुत्ता फुकाले ठिक छ मुला एलपी राई।
बाबुयाके
आ एकछिन इन्टरभ्यू का अन्त सिना थका टिकमा उठाइ भर ल दाइ एलपी राई नमस्ते गरौँ त्यहाँ छेउछाउमा का छोरी क्या त। ओ रवि, रवि, रवि गायब भयो नि, के हो, के हुँदैछ यहाँ? के हुँदैछ यहाँ? दादा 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 जस्तो लाग्यो हाम्रो महानगरको दादा आउनुभयो होइन सर?
थोरै बाइट लिउँ न।
अब सरले धेरैको खिच्नुभयो, अब हामी सरको खिच्दैछौँ। हामी लाइभमा छौँ है सर।
ए हो सर, लाइभ हो।
कहाँदेखि आउनु?
ल जय श्री माधव नारायण।
ए यता यता एन्टेलाइट पऱ्यो नि ठ्याक्कै। ल कहाँबाट आउनुभयो सर?
होइन सर,
अब परिचय पाउन सर।
हामी उसको गरौँ न, समितिको लिउँ होइन, समितिको लिउँ न।
हजुर, ऊ हाम्रो उता पनि हेर्नुहुँदैछ, उता पनि आउनेछ हाम्रो।
ए उता लाइभ, ए गजब गजब गजब। ए ल म आफै देखिँदैछु क्या हो।
अब आउनेछ, एकछिनमा आउँछ, एकछिन टाइम लाग्छ त।
ए ओके, ल हुन्छ सर, समितिको गरौँ है त। हजुरले
ल ल, हाम्रो एलपी राई हुनुहुन्छ त? हो एलपी राई, एलपी राई महानगरको उहाँ चाहिँ
यसो यहाँ यसपालिको तयारीको
छैन, कहाँ छैन
केही हुन्छ? आवाज कस्तो छ? ठिकै हुन्छ होला होइन माइकले?
एकछिन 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 है, म पनि तयारी गरेँ हुन्न। बाजा कता हो? बाजा त आउनु पर्ने पहिला दाइको हाम्रो महासचिव होइन,
हजुरले? ए ओके, हाम्रो यो कहाँबाट हो यो माइकिङ चाहिँ? मतलब यो साउन्ड थोरै घटाउनु मिल्छ एकैछिन 2 मिनटलाई हजुर बोल्नु
यहीँ हो,
ए राजकुमार, साउन्ड बच्चा चिसो यहाँ।
राम्रो। गुड गुड गुड, अझै घटाउन पायो भने है।
अलि यता आइदिनु न।
ओके है त। नमस्ते हजुर, हजुरको परिचय पाउन।
नमस्ते, म एलपी श्रेष्ठ, श्री माधव नारायण स्वस्थानी व्रत तथा सालीनदि सुधार समितिको महासचिव।
हजुर हजुर, के छ यसपालि हामीले जुन नित्य स्नान गरिरहँदाखेरि व्रतालु अलिक कम भयो यसपालि?
पोहोरभन्दा अलि कमै हो।
हजुर
यसपालि हामीले निर्माणको क्रममा पनि छौँ। ठाउँ विशेषले पनि हामीले अलि म्यानेज गर्ने गरी जो जो व्रतालु बस्नुहुन्छ उहाँलाई सहज होस् भनेर हामीले केही चाहिँ बाउन्ड्री बनाएर अलिक कमै चाहिँ हामीले इन्ट्री गरेका छौँ यसपालि।
हजुर, व्यवस्थापन कस्तो गर्नुभएको छ, के छ?
लगभग प्रत्येक वर्ष हामीले व्यवस्थापन चाहिँ परिमार्जित हुँदै अगाडि बढाइरहेका छौँ। यसपालि मलाई लाग्दछ पोहोरभन्दा धेरै हिसाबले व्यवस्थापन चाहिँ गरिरहेका छौँ।
हजुर,
यसै सन्दर्भमा जहाँ जो बस्नुपर्ने छ निश्चित ठाउँहरू, बजारको होस्, यातायातको होस् र यो जुन नदी परिसर छ, सालीनदि परिसर, त्यहाँ पनि हामीले व्यवस्थित रूपमा सहज रूपमा चाहिँ दर्शनार्थीहरूले दर्शन गर्न सकुन् भनेर अलिक व्यवस्थित रूपमा हामीले यसपालि व्यवस्था गरेका छौँ।
उसो त मलाई जानकारी नभएको हुन पनि सक्छ, त्यो हेलिकप्टरबाट पुष्पवृष्टि पहिलोचोटि हो कि के हो?
हो, हामीले यसपालि अलि नौलो ढङ्गले श्री माधव नारायण भगवानको चरण कमलमा विशेष खालको चाहिँ यो मेला हो र यो चाहिँ कठिन व्रत पनि हो। सायद यो एसियामा सबभन्दा कठिन व्रत मध्येमा पर्छ भन्ने हाम्रो दावा पनि हो। त्यसकारण यस्तो पवित्र अवसरमा श्री माधव नारायण भगवानलाई पुष्प वृष्टि गर्ने खालको कार्यक्रम रहेको छ। डाटाबाट प्राप्त भए अनुसार हामीले यसपालि चाहिँ हेलिकप्टरबाट सुरुको चाहिँ स्नानमा चाहिँ पुष्पवृष्टि गर्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
एकदमै। र त्यो जुन नित्य पूजा पनि त, नित्य स्नान पनि त गत वर्षभन्दा अलिक ढिलो भयो कि है?
यो हेलिकप्टरबाट ल्याउनु पर्ने समय र मौसमका कारणले पनि गर्नुपर्ने कारणले गर्दाखेरि हामी सबैको सहमतिमा साबा बाजे राजुपाडे सहितको चाहिँ छलफलमा अलिक ढिला, केही समय ढिला चाहिँ हामीले योजनाबद्ध रूपमै गरेका हौँ।
हजुर, यो सालीनदि यहाँको मेलामा होइन माधव नारायणको दर्शनको लागि खास किन आउनुपर्छ भनिदिनु न अरूलाई पनि।
विशेष रूपमा यो नारायणको व्रत
नारायणको व्रतमध्ये माघ महिनामा श्री माधव नारायणबाट चाहिँ उहाँ परिचित हुनुहुन्छ।
हजुर,
उहाँ विराजमान भएको कारणले अहिले हामी यहाँ परिसरमा जुन परिसरमा छौँ यहाँ श्री माधव नारायण भगवानको व्रत प्रारम्भ हुन्छ र विशेष रूपमा यहाँ आरोग्यताको कुराहरू रहन्छ, एउटा चाहिँ सन्तान प्राप्तिको कुराहरू रहन्छ र बिछोड भएका चाहिँ परिवारहरूको मिलनको कुराहरू छ र पति चाहिँ राम्रो पति पनि पाउन् भन्ने ढङ्गको कुराहरूमा पनि विशेष चाहिँ रूपमा रहेर चाहिँ व्रतालुहरू कठोर एक महिनासम्म नुन लगायत धेरै चाहिँ वर्जित कुराहरू नखाइकन कठोर व्रत गर्नुहुन्छ।
अलिकति कन्फ्युजन जस्तो हुन त अब धार्मिक कुरा जस्तो शिव पार्वतीसँग महादेवसँग पनि जोडिन्छ विषय, माधव नारायणसँग विष्णुसँग पनि जोडियो होइन, के हो खास अलिक प्रश्न पारिदिनु न।
वास्तवमा यहाँ हुने भनेको कुरा के हो भन्दाखेरि स्वस्थानी व्रत कथा एउटा छ, जो स्वस्थानी व्रत कथा चाहिँ हामी घर घरमा श्रवण गर्छौँ, व्रत बस्छौँ भने यो माघ महिनामा सालीनदि परिसरमा चाहिँ श्री माधव नारायणकै चाहिँ नित्य पूजा र चाहिँ स्मरण गर्दै व्रत बस्छौँ।
हजुर।
त्यो चाहिँ स्वस्थानीसँग चाहिँ महिना एउटै परेको, तिथि एउटै परेका कारण गर्दाखेरि जोडिएको अवस्था छ। तर हुने कुरा चाहिँ यहाँ श्री माधव नारायण भगवानकै व्रत प्रारम्भ हुन्छ, नित्य पूजा पनि माधव नारायणकै पूजा हुन्छन् र स्मरण गर्ने पनि माधव नारायणकै स्मरण गर्दछ।
ए, कतिपय पुरोहित पण्डितहरूले पनि स्वस्थानीको किताब पनि राख्न दिनु भएन भन्ने कुरा गर्नुभयो नि।
स्वस्थानीको किताब चाहिँ वास्तवमा उहाँहरू व्यापारीकरण गर्न खोज्नु भएको कारणले गर्दाखेरि हामीले एलाउ गरेका छन्। स्वस्थानी भनेको पवित्र चाहिँ धार्मिक ग्रन्थ पनि हो, व्रत कथा पनि हो। त्यो चाहिँ हामी निश्चित घरमा बसेर चाहिँ श्रवण गर्ने र अरूलाई पनि श्रवण गराउने चलन छ। यो चाहिँ यहाँ पनि, यहाँ चाहिँ साली नदीको यो माधव नारायणको नित्य पूजा हुने स्थानमा पनि हामी चाहिँ स्वस्थानीको पुरानो पौराणिक चाहिँ पुस्तक पनि हुन्छ, त्यो व्रतालुहरूलाई हामीले चाहिँ श्रवण पनि गराउँछौँ।
ए, जे होस् व्यापार नहोस् अथवा अलिकति हुलदङ्गा त्यस्तो नहोस् भनेर तपाईँहरूले वर्जित गर्नुभयो यसपालि।
हजुर, हामीले किन रिक्वेस्ट गरेको छ भन्दाखेरि यहाँ व्यापारको नाममा चाहिँ धर्मको नाममा व्यापार बढ्न थाल्यो, जसले गर्दाखेरि भिडभाडमा पिट पकेटिङ हुने विभिन्न खालका अप्ठ्यारो पनि छन्। हाम्रो ठाउँ विशेष रूपमा साँघुरो पनि छ। यो साँघुरो रहेका कारणले उहाँहरूलाई चाहिँ त्यसो नगर्नका लागि अनुरोध गरेका छौँ। विशेष रूपमा टिका टालो लाउनेदेखि अन्य अन्य व्यवस्थाहरू, बजारको व्यवस्था चाहिँ हामीले शुल्कमा नै हामीले गर्ने गरेका छौँ भने यो चाहिँ स्वस्थानी चाहिँ कथा वाचन गर्नका लागि हामीले विशेष रूपमा अनुरोध गरेका छौँ। ठाउँ पनि छैन, त्यसकारण त्यो चाहिँ घरैमा उहाँहरूले चाहिँ श्रवण गराउने र कथा वाचन गर्ने कुराहरू गर्दाखेरि नै बेटर हुन्छ भन्ने मलाई लाग्दछ।
यो स्वस्थानीको विशेष गरी साली नदीको व्यवस्थापनको लागि चाहिँ सर कति जति खर्च हुन्छ नि तपाईँहरूको?
लगभग हामीलाई यो चाहिँ लगभग अघिल्लो महिनादेखि शिवरात्रिसम्म चाहिँ यो श्री माधव नारायणसँग जोडिएको व्रत र यो मेला चाहिँ सम्पन्न गर्नुपर्ने दायित्व हामीमा छ। त्यसकारण परदेश यात्राको कुराहरू पनि छन्। हामीले पशुपति सुरुमा हामी बजरङ्गी जान्छौँ, त्यसपछि पशुपति जान्छौँ, पशुपतिमा बास बस्छौँ, त्यसपछि चाहिँ साना गौचरणमा हामीले भोजन गराउँछौँ, त्यसपछि सिधै हामी फर्पिङ बास बस्न जान्छौँ। फर्पिङमा पनि नित्य पूजा भइसकेपछि सिधै हामी चाहिँ साँखुसम्म चाहिँ खाली खुट्टा पैदल यात्रा गर्नुपर्छ। यस्तो कठिन खालको चाहिँ व्रत छ भने त्यसपछि अर्को चाहिँ पर्सिपल्ट हामी चाहिँ पनौतीसम्म चाहिँ यात्रा गर्नुपर्छ। यसरी यो गर्दाखेरि लगभग 50 लाख रुपियाँ चाहिँ हामीलाई यो व्रत प्रारम्भ गर्न र सम्पन्न गर्नका लागि लाग्छ।
हजुर, त्यसमा नगरपालिका लगायत अरू केही निकायले सहयोग गर्छ गर्दैन सर?
होइन, नगरपालिका होइन, तपाईँहरू जस्तै यहाँ आउने श्रद्धालु भक्तजनहरूको आर्थिक स्रोतबाट नै हामीले त्यो पैसा कलेक्सन गर्छौँ र मेला व्यवस्थापन गर्छौँ। साथसाथै जो श्रद्धालु भक्तजनहरूले यहाँ सहयोग गर्नुहुन्छ त्यो सहयोगबाट हामीले भौतिक निर्माणहरू तपाईँले देखिरहनु भएको छ। यो ठुलो झन्डै 6 करोडको चाहिँ हामीले श्री माधव नारायणको मन्दिर निर्माण गरिसकेका छौँ। ठ्याक्कै मेरो अगाडि रहेको चाहिँ भवनहरू बनाइरहेका छौँ, थुप्रै भवनहरू र सबै कुराहरू भौतिक संरचनाहरू यहाँहरू जस्तै यही साली नदीमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूबाट सङ्कलित चाहिँ सहयोगबाट नै हामीले गर्ने गरेका छौँ। त्यस सँगसँगै अरू भौतिक निर्माणका लागि पार्कहरू निर्माण गरेका छन्। त्यसकारण सहरी विकासबाट चाहिँ केही केही पैसाहरू चाहिँ प्राप्त हुन्छ। त्यसरी नै हामीले चाहिँ यो ठाउँको परिसरको विकास निर्माणमा लागिरहेका छौँ।
अन्त्यमा आम व्यक्तित्वहरू, दर्शकहरू जसले घरमा बसेर हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै चाहिँ श्रद्धालु भक्तजनहरूमा यस पवित्र धार्मिक स्थल साली नदीमा स्नानका लागि, पुण्य कमाउनका लागि, यस पवित्र धार्मिक स्थलमा पाल्नु हुनका लागि मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
भएन हजुर, आयो।
ए तगडा आयो नि का,
ठिक छ,
ल हस्
धन्यवाद
ल धन्यवाद।
हस् सर।
बेटा।
ए।
गयो भने त गइगयो फेरि होइन।
यो गयो भने त जिन्दगी जान्छ। यस सर हेरौँ त उता एकचोटि।
मतलब हामी रेकर्ड अनि हालिहाल्ने हो कि के हो?
ए सबै अन the स्पटै हुन्छ नि यहाँ।
कति टाइममा हो? अहिले त लाइभ हुँदैछ त्यहाँ।
त्यो अलि टाइम लाग्छ।
ए गुड।
त्यसै गरी
ल जाउँ तल जाउँ। निस्किने त अब कहाँ जाने, उतैबाट जाने, अघिकै बाटो जाने त। लाग्छ ल जाउँ। ल माधव नारायण कहाँ कहाँ घर लाग्यो, त्यस्तो नगरौँ न। हो खै त दिदीहरू अलिकति है एकछिन है दिदी खै त
नावादेखि पाल्नुभएका तुलसी देवी काइस्थज्यूले उहाँको सम्पूर्ण पितृहरूको नाममा स्वर्गीय पिता इन्द्रबहादुर श्रेष्ठ, स्वर्गीय माता गणेश कुमारी श्रेष्ठ, स्वर्गीय दाई कृष्ण गोपाल श्रेष्ठज्यूको वैकुण्ठवास होस् भन्ने कामना गर्दै श्री माधव नारायण भगवानको चरण कमलमा 255 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरोस्, कल्याण गरोस्।
पख पख।
जय श्री माधव नारायण।
ओ योगेश भाइ माधव नारायण आराम लुगामारी गया रे बोल्नु पर्यो हो रे। ल ल ल जा। पैसा टिपेर हो ल जाउँ उतापट्टि
खै छोडेको हेर्नु बिगारी।
ल जा। आज होइन पछि नेक्स्ट टाइम। आज होइन अब घर जाने म काम बाँकी 9 बजे जाउँ त। हजुर ए होल नाइट कहाँ भन रे मखो।
फुकाल्नु क्या तातो छ ऊ तल डिग्री हो। हामीलाई पनि बोलाउनु न।
हजुरलाई भ्याइदिँदैछ यतै के?
ल धन्यवाद धन्यवाद धन्यवाद। ल